नागरिक हामी अब यो हाम्रो चाहिँ इतिहासको धरोहर, इतिहास हाम्रा पुर्खाहरूले चाहिँ कायम गरेको यो सद्भावपूर्ण वातावरणलाई हामीले चाहिँ खलबल्याएर हामी कलङ्कित हुनु हुँदैन भन्ने कुरामा हामी सबैको चाहिँ एकमत छ भन्ने कुरामा हामी स्पष्ट छौँ साथीहरू। मैले यहाँहरूलाई भने यसपछि लगत्तै हामी अर्को साथीहरूसँग कुरा गर्छौँ र आज चाहिँ नेताजीहरूलाई अलिअलि बिरामी पनि हुनुहुन्छ होला, या अघि एकजना दाइले त औषधि खाएर आउँछु भनेर बिचरा औषधि खाएर फेरि फर्केर आउनु भएको छ। आज हामी उपवासै बसौँ, भोलि नयाँ वर्ष हो, नयाँ वर्षको उपलक्ष्यमा आज चाहिँ समाजका लागि, समाजको सद्भावका लागि उपवासै बसौँ भन्ने हिसाबले चाहिँ लिनेछ। मैले नेताजीहरूलाई पुनः आग्रह गरेँ, हामी फेरि दोस्रो चरणको छलफल, तेस्रो चरण गरेर त्यसै चौथो चरणमा हामी बस्छौँ। त्योभन्दा अगाडि अहिले अभिव्यक्त भएको साथीहरूको भावनालाई चाहिँ आत्मसात गर्दै त्यसका लागि हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी एउटा हाम्रो सामूहिक प्रतिबद्धताको पनि खाँचो छ। जसरी राजनीतिक दलको तर्फबाट अहिले साथीहरूले कुरा ल्याउनु, के नेताजीहरूले कुरा सिग्नेचर गरेर हामीलाई दिनुभएको छ, त्यसै गरी हाम्रो एउटा चारै पक्षको एउटा चाहिँ सामूहिक प्रतिबद्धता पनि आवश्यक पर्ने भएको हुनाले मैले साथीहरूलाई यसपछि हामी उहाँहरूसँग 10-15 मिनट कुरा गर्छौँ। अनि आयोजक साथीहरूको तर्फबाट 5जना नेताजीहरू हुनुहुन्छ यहाँ, हामी र उहाँहरूको तर्फबाट 5जना, र मिडियाको साथीले अन्यथा नमानिदिनु होला, मिडियाको साथीहरू पनि 5जना। एकछिन पर्खनुहोस्। तपाईँहरूलाई हामीले यहाँ हुने विषयको अद्योपान्त आन्द्रा भुँडी बाहिर खोलिदिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरिसकेपछि यसको प्रोसेस र एभ्री कन्टेन्टमा तपाईँहरू सहभागी हुनुपर्छ र सबै सहभागी हुनुपर्छ भन्ने त्यो दृष्टिकोण चाहिँ नराखिदिनु होला। अध्यक्षज्यू हामीसँगै हुनुहुन्छ, अब त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गर्न जरुरी छ साथीहरू। कहिलेकाहीँ कन्टेक्स्ट स्पेसिफिक पनि हुनुपर्ने हुन्छ।
होइन सिडिओ साहब,
मैले त्यो कुरा राखेँ, एकछिन मलाई नरोक्नु होला रञ्जितजी।
हजुर एकछिन
अब रञ्जितजी, अब म यसलाई सिद्धाउँछु। अब सबभन्दा पहिला गइरहेको छु प्रतिबद्धता पत्र।
ल।
मिति 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा उत्पन्न विवादको विषयमा छलफल गर्न आज मिति 2081 चैत 31 गते बिहान 7 बजे यस जिल्ला प्रशासन जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश संयोजकत्व एवं देहाय बमोजिमको उपस्थितिमा सर्वदलीय बैठक बसी देहाय बमोजिमको प्रतिबद्धता जाहेर गर्दछौँ। नम्बर 1, बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषतायुक्त हाम्रो राष्ट्रको गरिमालाई आत्मसात गर्दै सबै धर्म एवं सम्प्रदायसँग सम्बद्ध सङ्घ संस्थाहरू र सङ्घ संस्थाहरू विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावना संरक्षण एवं प्रवर्धन गर्ने हिसाबले समतामूलक समाजको निर्माणमा अगाडि बढ्ने हाम्रो मर्म रहे अनुसार शान्ति अमन चयनमा खलल हुने किसिमका धार्मिक एवं सामुदायिक प्रकारका र्याली, बन्द आदि कार्यक्रम र गतिविधिहरू कुनै पनि सङ्घ संस्था एवं समुदायले नगर्ने प्रतिबद्धतासहित सामाजिक सद्भाव कायम गर्न सबै आम जनसमुदायमा जोरदार अपिल गर्दछौँ। 2, 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा उत्पन्न विवादको क्रममा घाइते भएका सुरक्षाकर्मी, सञ्चारकर्मी, आम नागरिकको स्वास्थ्य लाभको कामना गर्छौँ। साथै घाइतेको उपचार राज्यको तर्फबाट गर्नुपर्ने माग गर्दछौँ। नम्बर 3, मिति 2081 12/30 गतेका दिन हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा विवाद उत्पन्न गर्ने कार्यमा संलग्न जोसुकै भए पनि निजहरूलाई कानुनको दायरामा ल्याई कडा कारवाहीको लागि माग गर्दछौँ भनेर राजनीतिक दलका सबै नेताजीहरूले हस्ताक्षर भएको यो चाहिँ प्रतिबद्धता पत्र हामीलाई प्राप्त भएको छ। अहिले साथीहरूलाई यो कुरा मैले राखेर अब साथीहरूको भावना त्यति आइसकेपछि अलिकति म हजुरहरूलाई एउटा मैले अघि पनि भने, अघि साथीहरूसँग कुरा राखेँ, नेताजीहरूसँग कुरा राखेँ। वास्तवमा साथीहरू त्यो हिजोको चाहिँ एउटा आम अनुमानभन्दा चाहिँ आम अनुमानलाई हेर्ने हो भने हामी सबै वास्तवमा हामी सबै चाहिँ धन्यवादको पात्रहरू छौँ। त्यत्रो चाहिँ उपस्थितिमा पनि जुन तहको चाहिँ क्षति हुन्छ भनेर हामी त्रसित थियौँ, त्यो भएन। भगवानको कृपाले, अल्लाहको कृपाले ठुलो क्षति गराउनबाट हामी चाहिँ सफल भएका छौँ। त्यसका लागि तपाईँहरूले चाहिँ छन् कमी कमजोरीहरू छन्, मेरै पनि कमी कमजोरीहरू हिजो छन्। मलाई साथीहरूले भन्नुभयो, तपाईँलाई मैले मिडियाका अगाडि होइन सिडिओ साहब जाने होइन फिल्डमा भनेर भन्नुभयो। मैले भने होइन ठिकै छ त, तपाईँले ढुङ्गा खान हुन्छ भने मैले ढुङ्गा खान किन हुँदैन? म चाहिँ के अरे फिल्डमा जाउँ, वस्तुस्थिति के हुन्छ सम्झाइ बुझाइ गर्न म पनि केही साथीहरू चिनेको छु, म पनि अगाडि सरौँला। ठिक छ, यो साझा समस्या हो भने यो सुरक्षाकर्मीले मात्रै चाहिँ व्यवस्थापन गर्ने भन्दा पनि यसको सामाजिक पाटो पनि त छ नि त भन्ने हिसाबले म आफै त्यहाँ गएर खटेँ। जे होस् त्यो जुन रूपमा हामीले चाहिँ त्रसित भनौँ न, एक किसिमको आशंका, त्रसित भन्दा पनि जुन आशंका थियो त्यो अनुसारको चाहिँ क्षति हुनबाट हामी रोकेका छौँ। साथीहरूलाई, आयोजक साथीहरूलाई धन्यवाद। अनि चाहिँ राजनीतिक दलको नेताजीहरूले पनि सुझबुझपूर्ण हिसाबले र आफ्नो चाहिँ पङ्क्तिमा चाहिँ त्यो विषय पनि त्यो चाहिँ सूचना सम्प्रेषण गर्नुभयो। अझै पनि केही बिग्रेको छैन भनेर हामी आज बसेका छौँ। यसपछि फेरि पनि हामी चाहिँ संयुक्त हिसाबले हामी सबै चाहिँ गर्छौँ। सबैको माग, तपाईँ हाम्रो पनि चाहना, तपाईँहरूको माग, सबैको माग, गलत उच्छृङ्खलता हुने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले कुरा राखिरहनु भएको छ। त्यसमा विमति राख्नुपर्ने कुनै कारण छैन। मैले यो विषयमा हाम्रो चाहिँ सुरक्षाका प्रमुख साथीहरू यहाँ हुनुहुन्छ, मैले भनि पनि सकेको छु र अहिले मैले फेरि पनि यही मञ्चबाट साथीहरूलाई म चाहिँ निर्देशन दिन चाहन्छु। हामीसँग केही प्रुफहरू छन् जो बाहिर आएका छन्, ड्रोनमा पनि केही कुराहरू छन्, त्यसमा फोटो भिडियो हामी हेर्छौँ र यसमा साथीहरूलाई मैले दोहोऱ्याएर भने र वा अनि पनि तर नलगाएर हामी कारवाही गर्छौँ। राजनीतिक दलको तर्फबाट प्रतिबद्धता आएको छ। तपाईँहरूलाई हाम्रो आग्रह छ, कृपया यो त निर्दोष हो भन्ने मनोगत धारणा लिएर हामीसँग चाहिँ नआइदिनु होला। यो कुरामा सहमत हुनुहोस्। पहिला यो मान्छे मेरो हो, यो मान्छे निर्दोष थियो परेछ, छानबिनको क्रममा ठिक छ, हामी त स्पष्ट छौँ, सयौँ चाहिँ दोषीहरू उम्क्यो, किन नउम्क्यौँ, तर एउटा निर्दोष व्यक्ति चाहिँ कानुनको फन्दामा परेर उसलाई चाहिँ उसले दुःख पाउनु हुँदैन भन्ने सिद्धान्तबाट निर्देशित भएर हामी काम गर्छौँ। यसमा तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो, सूचना उपलब्ध गराइदिनु पर्यो, नम्बर 1। नम्बर 2, घाइतेको उपचार निःशुल्क गराउने भन्ने हामी सबैको कुरा छ। त्यसमा सम्बन्धित निकायसँग समन्वय गरेर त्यतातर्फ हामीले चाहिँ यसलाई अब आजै हामीले चाहिँ पहल गरेर त्यसको पनि व्यवस्थापन गर्ने हिसाबले हामी अगाडि जान्छौँ। यति कुरा भनेर अहिलेलाई एकछिन 5-7 मिनट हामी चाहिँ ब्रेक पनि गर्छौँ। बिहान 7 बजेदेखि बसिरहेछौँ, चिया पनि नखाई बसिरहेको अवस्था, यत्रो चाहिँ उसमा हामीले अब साथीहरूले व्यवस्थापन गर्न सकिरहनु भएको छैन। 5-7 मिनट हामी ब्रेक गरेर मैले साथीहरूलाई भने, तिवारीजीलाई अघि मैले कुरा पनि गरेको छु, रञ्जितजीलाई पनि मेरो चाहिँ अघि मैले चाहिँ आग्रह गरेको छु, कृपया साथीहरू अब हामी उहाँसँग एकछिन हामीलाई बस्न दिनुहोस्, त्यसपछि हामी फेरि चारै पक्ष यही हलमा त्यसै गरी बसेर एउटा ठोस निष्कर्ष निकालेर खुसी साथ हात मिलाएर हँसिलो मुद्रामा हामी बाहिर निस्कने वातावरण निर्माणका लागि एकछिन हामीले सबैले होमवर्क गरौँ, एकछिन छुट्टिन्छौँ।
त्यो राजनैतिक दलको प्रतिबद्धता मलाई थाहा
यहाँको उपस्थितिलाई क्लियरली तपाईँलाई तथ्याङ्क नहेरिने बताएँ, त्यसमा म स्पष्ट छु।
अहिले पनि सैकडौँको अहिले पनि एकैछिन, अहिले पनि सैकडौँको सङ्ख्यामा केही व्यक्तिहरूलाई पक्राउ गरिएको भन्ने अपूर्ण सूचना हामीसँग छ।
फेरि पनि मैले भने 145 राउन्ड कर्फ्यू आदेशको उल्लङ्घन गर्ने व्यक्तिहरू सुरक्षाकर्मीले कर्फ्यूको आदेश उल्लङ्घन गर्नेहरूलाई नियन्त्रण गर्छ। त्यसको अर्थ छानबिन हुन्छ, छोड्ने क्रम पनि जारी छ। त्यो कर्फ्यू उल्लङ्घन गर्नेमा चाहिँ व्यक्तिहरू चाहिँ सुरक्षाको नियन्त्रणमा पनि परि पनि रहेछन्, हामीले चाहिँ छोडी पनि रहेछौँ। सुरक्षाकर्मीको तर्फबाट उनीहरूको चाहिँ उनीहरूलाई दुःख हुने खालको कुनै कुरा भएको छैन। तर साथीहरूले एउटा कुरा, मिडियाको साथीहरूलाई एउटा कुरा फेरि पनि हाम्रो अनुरोध छ, अघि यहाँ चाहिँ नेताजीहरूले कुरा गर्नुभयो, कहाँ न कहाँको एउटा चाहिँ भिडियो लिएर आएर आज एका बिहानै वीरगन्जमा यस्तो भन्ने खालको समाजमा त्रसित हुने खालको, आतङ्कित हुने खालको म्याटरहरू कृपया तपाईँले नलगाइदिनुहोस्। हामीले विज्ञप्ति निकालिसकेका छौँ, त्यो भ्रामक हो, त्यो गलत हो, हुँदै नभएको कुरालाई चाहिँ लिएर आएर यो समाजमा आतङ्कित गर्ने खालको कुरा हामीले त्यो कहाँबाट पोस्ट भएको छ त्यो हामीले चाहिँ हेरि पनि रहेको छौँ, हामी कारवाही पनि गर्छौँ। त्यो
अर्को कुरो नि सर, हिजो
सूचना जानुपर्ने हाम्रो च्यानलबाट गइसकेको छ।
सर दुईवटा कुरो
यो अलि कर्फ्यू कति बजेसम्म कायम छ?
आज राति 12 बजेसम्मको लागि कर्फ्यू निरन्तरता गरेका छौँ हामीले। अब परिस्थितिलाई हेरेर सुरक्षाको विश्लेषण गरेर त्यसपछिको कुराहरू चाहिँ अब के गर्ने भन्ने विषय तपाईँहरूसँग पनि हामी सल्लाह गरौँला, अरू साथीहरूसँग सल्लाह गरौँ, त्यसपछिको कुरा अनि त्यसपछि चल्ला।
सर, एउटा
अहिले राति 12 बजीसम्म।
अवस्था छ नि, के हो त्यो?
मैले तपाईँहरूलाई यति कुरा भने, हिजो भएको घटनामा 145 राउन्ड अश्रु ग्यास अनि हवाई फायरको कुरा राखेँ, 25 जना सुरक्षाकर्मी र 8 जना प्रदर्शनकारी घाइते हुनुभएको। अब केही प्रदर्शनकारीहरू के अरे केही घाइतेहरूको उपचार अस्पताल, विभिन्न अस्पतालहरूमा भइरहेको कुरा मैले तपाईँहरूसँग राखेँ है त।
गोली लागेर
घाइते व्यक्ति उहाँको उपचार जारी छ है त।
अनि उहाँको गोली लागे।
टोटल हामीसँग अघि इमर्जेन्सीमा सुरुमा त एकैपल्ट आउनुभयो धेरैजना होइन, कतिजनाले चाहिँ सामान्य उपचार गराएर जानु पनि भयो, रेकर्डमा भएन। हामीसँग रेकर्ड भएको 43जना हुनुहुन्छ र त्यो बाहेक 10जना जति अझ घाइतेहरू हुनुहुन्छ। सामान्य चोटपटक लागेको जसमध्ये दुईजना, एकजना चाहिँ टाउकोमा चोट लागेर हामी अब्जर्भेसनमा राखेका छौँ भने एकजनाको खुट्टाको हड्डी नै भाँचिया छ, उहाँलाई हामी भर्ना गरिराखेका छौँ भने एकजनाको नाकमा चोट लागेको र अन्यलाई सामान्य चोटपटक र कट इन्जुरीहरू भएको अवस्था छ, जसमध्ये हामीसँग तथ्याङ्कमा 13जना प्रहरीहरू हुनुहुन्छ। त्यो बाहेक केही प्रहरीहरू अझ उपचार गराएर गइसक्नु भएको छ भने अन्य सर्वसाधारणहरू रहेको छ।
टोटल कति?
टोटल हाम्रो तथ्याङ्कले 43 छ अहिलेसम्मको रेकर्डमा, तर त्यो बाहेक कतिजना चाहिँ भिडमा आएर उपचार गराएर त्यो रेकर्डमा छैन, 10जना जति त्यो टोटली झन्डै 50जनाको हाराहारीमा क्याजुअलिटीहरू भएको छ।
भन्दा बढी पुगिसक्नु भएको छ, जसमा हाम्रो प्रहरीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि चोटपटक लागेको छ। अहिले त उति उपचार भइरहेछ सबैजनाको।
अनि अहिले यसो
हजुर, बढी नै होला, 50जनाभन्दा बढी नै छ।
हजुरको परिचय?
मेरो डाक्टर मुकुन्द सर। हामीले यहाँ आउन दिएछ भन्दैमा सबैले गर्नुहुन्न है फेरि।